हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
हजुरको शुभ नाम?
म राजगुरु तथा जगद्गुरु वीरेन्द्र परमहंस हुँ र अब हाम्रो कर्मै के छ भन्दाखेरि भगवानको प्रचार प्रसार गर्ने, मान्छेभित्र अध्यात्म र धर्मलाई उसको मर्मलाई जगाउने।
हजुर,
कारण के भनिन्छ भने बिना धर्मको मानव पशु समान नै हुन्छ, मात्र धर्मले उसलाई के गर्छ भने मानव बनाउँछ। दया माया करुणा हैन, मातृदेवो भव पितृदेवो भव आचार्य देवो भवको भाव जुन छ त्यो धर्मले जन्माउने हुँदाखेरि यदि चाणक्यले भनेका छन् सन्तानलाई समृद्ध धनी नबनाउनुहोस् तर संस्कारी बनाउनु रे। संस्कार धर्मको मर्म हो र जो व्यक्ति धार्मिक हुन्छन्, संस्कारी हुन्छन्, त्यसैले जीवनमा वास्तविक समृद्धिको हासिल गर्छ। यदि कुनै मान्छेलाई भौतिक विकासको लागि ल आफ्नो सन्तानलाई 10वटा घर बनाइदिनुहोस्, तर के गर्ला, यदि कुमार्गी छ भने एकै दिनमा बेचेर चिलिम च्वाट गरिदेला। तर ऊ यदि धार्मिक छन्, ऊ कर्मशील छन् भने बिस्तारै थोपा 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 गर्दै गर्दै महल पनि बनाइदेला। त्यस कारणले गर्दा भगवान गणेश भगवान शिवको सुपुत्र हुनुहुन्छ, मङ्गल मूर्ति हुनुहुन्छ।
तपाईँको यो कसरी सुरुवात भयो र कहाँबाट सुरुवात भयो, तपाईँले के गर्न खोज्नुभयो खास?
यो त हजुरको परापूर्वकालदेखि प्रेरणा हो, तर मेन कुरा के छ भने हाम्रो यो देश भनेको सनातन धर्मको देश हो र सारा धर्म संस्कृतिकी जननीको देश हो र यहीँबाट, यही हिमालको काखमा वेद उपनिषदको रचना भएको हुँदा र त्यो रचना गर्ने, त्यो वेद उपनिषदलाई लेख्ने भगवान भनेको भगवान गणपति भएको हुँदा र सबै सम्पूर्ण देवी देवताहरूमध्ये उहाँको अग्रणी पूज्ने हुँदा र उनको यो कर्मस्थल क्रीडास्थल भएको हुँदा यस हाम्रो मातृभूमिमा उनको दर्शन, उनको भ्रमण हुनुपर्छ र उनको रिद्धि सिद्धिको आशिष हामीलाई प्राप्त हुनुपर्छ।
कसरी तपाईँहरूले यो भ्रमण कसरी गराउनु, कसरी ल्याउनु भयो यहाँ आज, के हो तपाईँहरूको, के हो यो?
आज हाम्रो यो कस्तो छ भन्दाखेरि यो भगवानको कल्याणकारी यात्रा हो र हामीले गणेश पूजनोत्सव तथा विश्व सनातन संस्कृति अन्तर्राष्ट्रिय महायज्ञ राखेका थियौँ। त्यो सम्पूर्ण नेपालमा सुख शान्ति समृद्धि र स्थिर विकासको लागि हो र त्यही क्रममा आज हामी समापनको दिनमा भक्तपुरका आम नागरिकहरूले
कसरी कहिले कहिले सुरुवात गर्नुभयो र के गरी
अब यो त 16 गते हाम्रा प्रदेश प्रमुखले उद्घाटन गर्नुभयो होइन, र अनुराधा कोइरालाजीले उद्घाटन गर्नुभयो।
प्रदेश प्रमुख
यसमा अब देश विदेशका हाम्रो चारै सम्प्रदाय सिख, जैन, बुद्धिस्ट र वैदिक होइन, चारै सम्प्रदायबाट महानुभावहरू आएका थिए र उहाँहरूले सहभागी भए।
तपाईँले अलिकता सरेर पनि गरिदिनुहोस्, यहाँ सामान पनि गर्नुहोस्। ल्याउन कहाँ छ?
यसै प्रकारले हिजो समापनको दिनमा पूर्व प्रधान न्यायाधीश, सम्मान्य पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधान मन्त्री परिषदका अध्यक्षज्यूले पनि राख्नुभयो विचार।
सामानको कार्यक्रम छ।
यसै प्रकारले भारत सरकारबाट प्रतिनिधि भएर डाक्टर दिनेश उपाध्याय आउनुभएको थियो। बीजेपी पार्टीबाट उसको दिल्ली प्रदेशको महासचिव हाम्रो धीरेन्द्र यादवजी आउनुभएको थियो र हामीले सारा संसारमा सनातन धर्मावलम्बीहरू बीच यो हामीले हाम्रो सन्देशलाई पुगाउन खोजिरहेको छौँ र विशेष गरेर हाम्रो मातृभूमि नेपालमा हामीले कहीँ न कहीँ यो भगवान गणेशको अनुकम्पा जहाँ मङ्गल मूर्ति हो र हरेक प्रकारको विघ्न बाधा दूर होस् र हिन्दू अधिराज कायम होस्, यही नेपालीको चाहना छ, यही भक्तपुरवासीहरूको चाहना छ।
ए भनाइले तपाईँ हिन्दू राष्ट्र कायम होस्, नेपाललाई हिन्दू राष्ट्र कायम होस् भन्नलाई तपाईँहरूले यो काम गर्नुभएछ होइन?
यो सदा सर्वदादेखि यो हिन्दू अधिराज थियो, छ र रहनेछ र 200 करोड सनातनी धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो यो। संसारमा यो जस्तो नेपाल जस्तो राम्रो देश, नेपाल जस्तो संस्कृति भएका पुरातन संस्कृति भएको देश संसारमा अन्य कुनै छैन र यो भक्तपुर पनि त्यस्तै पुरातन नगरीमध्ये छ र यस भक्तपुरले नेपालको गौरवलाई बढाएको छ। सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
किन तपाईँहरूले आज भक्तपुरलाई नै रोज्नुभयो यो विसर्जन गर्नको लागि?
भक्तपुर हाम्रो साह्रै पुरातन नगरी र यहाँका अब जसको मनमा भगवान हुन्छ उसैलाई न भगवान सेवाको चान्स दिन्छ। त भक्तपुरका हाम्रा मूल गुठी महानुभाव लगाएर सम्पूर्ण महानुभावहरू भगवानलाई यहाँ ल्याइदिनु पर्यो भनेर भाव राख्नुभयो र स्वयं साक्षात महालक्ष्मीको प्राङ्गण यो भएको हुँदा ओम ह्रीं लक्ष्मी अष्टलक्ष्मी दरिद्राय विनाशिनी सर्वसमृद्धिं देहि देहि ह्रीं ओम नमः भनिन्छ। हरेक प्रकारको दरिद्रतालाई भगाइदिने हाम्रा नेतृत्ववर्गमा अहिले वैचारिक दरिद्रता छ, प्राकृतिक रूपमा सबैभन्दा धनी।
सांस्कृतिक रूपमा सबैभन्दा धनी के को दरिद्र? त्यो दरिद्र भनेको हजारौँलाई पुग्ने एकजना लुकाउन थाले त दरिद्र भइहाल्यो नि। त्यो दुई चारजना दरिद्री भएर यसरी गरेको हो। महालक्ष्मीले उनको अनुकम्पाले, विद्यालक्ष्मीको अनुकम्पाले सम्पूर्ण प्रकारका यस्ता भावहरू नष्ट हुन् र कुलक्ष्मी भागेर जाउन् नेपालबाट। नेपालमा स्थिर सुख शान्ति र समृद्धि आओस्, भक्तपुरमा निरन्तर प्रगति होस् र भक्तपुर यसरी अगाडि बढ्दै नेपालको अग्रणीको कार्य गरोस्, यही हाम्रो अभिलाषा छ।
आउनु नि ल हस् त, धन्यवाद।
धन्यवाद। जय जय गणेश।
तपाईँहरूलाई को मैले देख्दैछु।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद, शुभकामना।
अब तपाईँहरूको
जय गणेश।
अब मैले देखिरहेको छु यहाँ तपाईँहरूको यहाँ सम्मान कार्यक्रम पनि भइरहेको छ भक्तपुरमा। हेर्नु दर्शकबिन, अब यो यहाँ भक्तपुरकोमा किन ल्याइयो त भनेर सोद्धाखेरि भक्तपुरवासीहरू धर्ममा राम्रो विश्वास गर्ने र नेवार समुदायको बाहुल्य भएको ठाउँ भक्तपुरमा यहाँ जबसम्म नेवार समुदायको बाहुल्य छ, जहाँ हिन्दू राष्ट्र बढी भएको बाहुल्यता भएको यसमा उहाँहरू भन्दै हुनुहुन्छ कि हिन्दू राष्ट्र नेपालको लागि अति उपयोगी छ र उपयोगी यो यसको लागि हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर उहाँहरू जोरदारसँग आफ्नो माग पुरा गर्दै हुनुहुन्छ।
मलाई फुल, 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 धन्यवाद।
यो आधै
नाइ, ठिक छ। यहाँहरूलाई गुरुहरूलाई यहाँ सम्मान गर्नु पाउँदा र उहाँको आशीर्वाद यो टोलमा छर्किँदा र टोलवासीको बिचमा धर्मै धर्मले पुण्य पुण्यले कमाउनलाई यहाँ गुरु महाराज यत्र ठुलो महान कार्यलाई लिएर त्योहारसम्म राख्ने योजना अनुसार हामी फेरि आउनेछौँ र यो गुठीसँग म पनि जोडिएको हुनाले सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै श्री राम हनुमान आराधना मण्डलका अध्यक्ष हाम्रो मूल गुठीजीलाई धेरै धेरै बधाई र शुभकामना दिँदछु।
यो महालक्ष्मीको कृपाले यो भक्तपुरमा, यो नेपालमा कहिले पनि नभएको हामीले काम गरिसकेका छौँ। अष्टमहालक्ष्मी पूजा, अष्टमहालक्ष्मीलाई आठै ठाउँमा भोजन, महालक्ष्मी अष्ट ठाउँमा सबै चिनिसकेका छ। त्यो गरी यो पनि चाहिँ अब यहाँ नेपालमा भोजन ल्याएर काठमाडौँ गर्नुभयो, अब यो भक्तपुरमा ल्याएँ।
हस् त, धन्यवाद दर्शकबिन।
ल सबलाई धन्यवाद। हामी लाग्छौँ।
मैले आज देखिरहेको छु यो भक्तपुरमा जस्तो भक्तपुरवासीहरू यतिसम्म कि आफ्नो आफ्नो धर्म जोगाउनको लागि, धर्म र संस्कृति जोगाउनको लागि उहाँहरू जहिले पनि अगाडि बढ्ने प्रयत्न गर्दै भन्दै हुनुहुन्छ। हस् त, धन्यवाद। म बिदा हुन चाहन्छु। धन्यवाद।